घटनाक्रमहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र बतास समूहबीच कतै व्यक्तिगत रिसिबी त छैन भन्ने आशंका उब्जिएको छ। चैत 17 गते नेपाल भारत मैत्री पशुपति धर्मशालामा पशुपति विकास कोष र पर्यटन मन्त्रालयका कर्मचारीहरूले गरेको उपद्रोले यस्तो शङ्का जन्माएको हो। भयो के भने मन्त्री आलेको नेतृत्वमा बसेको कोषको बैठकले गत चैत 14 गते सोमबार नै पशुपति विकास कोष र होटल आनन्दबीच भएको सम्झौता रद्द गर्ने निर्णय भएको थियो। सो निर्णयलाई गोप्य राख्दै 17 गते बिहिबार छापामार शैलीमा होटल आनन्दमा ताला लगाउने योजना बनेको कुरा सञ्चार माध्यमहरू मार्फत बाहिरियो। त्यसपछि निर्धारित योजनामा ठेस पुगेको मन्त्रीको टोली धर्मशाला भाडामा लिने बतास समूहलाई हतोत्साहित बनाउने र त्यहाँ आश्रय लिइरहेका धर्मावलम्बीहरूलाई आतंकित पार्ने योजनासाथ बिहिबार बिहान 11 बजे नै हुल बाँधेर धर्मशाला पुग्यो। प्रहरी, पशुपति विकास कोषका सुरक्षा गार्ड र कर्मचारीका साथै मन्त्री आलेका सहयोगीहरूको ठूलो हुल पत्रकारसहित राति 11:30 बजेसम्म धर्मशाला परिसरमा होहल्ला गर्दै बसे। त्यस क्रममा कोषका जिम्मेवार पदाधिकारीहरूले त्यहाँ कार्यरत कर्मचारीहरूलाई हप्काउने धम्काउनेदेखि बतास समूहका अध्यक्ष आनन्द बतासलाई फोन मार्फत सम्झौता भङ्ग भएको पत्र बुझ्न दबाब दिने सम्मका काम गरे। यहाँ उल्लेखनीय कुरा यो छ कि चैत 17 गते नै उच्च अदालत पाटनले 21 गतेका लागि दुवै पक्षलाई छलफलमा बोलाइसकेको जानकारी पाएर पनि मन्त्री आलेको निर्देशनमा धर्मशाला परिसरमा वितण्डा मच्याउने काम भयो। हेर्नुहोस् धर्मशालामा 17 गते के के भयो।
सरकारको विषयमा होइन, केही आफ्नो बच्न सक्ने पाउने अधिकार हाम्रो पनि हो होइन, ओके अधिकार हो। हामी कानुन रूपमा गएको हुनाले कानुनले जे फैसला गर्छ त्यसमा हामी सहमत छौँ।
हेलो हेलो, बतासी हो? म नारायण सुवेदी कि यहाँ कोषको कोषाध्यक्ष बोलेको हो होइन।
यो त कोषाध्यक्षको हैसियतले तपाईँले मलाई टेलिफोनमा फोन गरेर फर्काएर पनि चिठी बुझ्नु जरुरी छैन।
प्लिज।
उद्देश्य राखेर, पवित्र उद्देश्य राखेर धर्मशालामा चिठी आउनु भएको छैन।
यो तपाईँ र म त्यहाँ कुरा गर्ने कुनै कानुनी औचित्य राख्दैन। अफिसियली चिठी पठाइदिनु, अफिसियली मलाई यसरी वार्ता गर्नको लागि अफिसियली चिठी पठाइदिनु भने म आउँछु। विषयवस्तुभन्दा बाहिर गएर कुरा नगरौँ न कोषाध्यक्षज्यू, विषयवस्तुभन्दा बाहिर कुरा नगरौँ। यो सार्वजनिक टेन्डरमा प्रतिस्पर्धा गरेर लिएको, कसैको दया मायाले लिएको होइन हजुर।
होइन होइन, त्यो त होइन, दयाले दिएको त होइन, आरेरै लिनुभएको ठिकै हो, ठिक छ।
विकास कोषले गैर कानुनी ढङ्गबाट क्रियाकलाप गरेको छ। अदालतमा मुद्दा विचाराधीन हुँदा हुँदै तपाईँले कुनै पनि पत्र गर्ने र कुनै पनि कारवाही गर्ने काम गर्न मिल्दैन, त्यो हामीले बुझेका छौँ। त्यस कारणले पनि हामीले तपाईँको स्पष्टीकरण दिएन।
कानुन मात्रै सबै कुरा होइन।
यो कुनै तर्कसङ्गत र न्यायसङ्गत र कानुनसङ्गत पनि छैन। ल भन्नुहोस् त हजुर, पशुपतिनाथ रक्षा गर्नुहोस्।